समयको महत्त्व तिमीले कहिले महसुस गर्यौ कि दिनभर समय गुमाएर बस्दा पनि रातमा थकित महसुस हुन्छ? जीवन छोटो छ, समय फेरि फर्केर आउँदैन। घरमै बसेर समय नष्ट गर्नु भनेको आफ्नो भविष्यलाई खुम्चाउनु हो। आज म तिमीलाई देखाउँछु कसरी समयको मूल्य बुझ्न र प्रत्येक पललाई उपयोगी बनाउन सकिन्छ भनेर। नम्बर 1, समयको महत्त्व। मित्र, जीवनमा समयको धेरै ठुलो महत्त्व छ। सबैभन्दा मूल्यवान चिज पनि हो। पैसा कमाउन सकिन्छ, सम्पत्ति बनाउन सकिन्छ, तर समय फर्केर आउँदैन। हरेक दिन 24 घन्टा हुन्छ। एक दिन बराबर 24 घन्टा हुन्छ। एक घन्टामा 60 मिनट हुन्छ। एक मिनट बराबर 60 सेकेन्ड हुन्छ। यदि तिमीले गुमाएको एक मिनट कहिल्यै फर्काउन सक्दैनौ। सोचौ, यदि हरेक दिन 2 घन्टा नै बसेर बित्छ भने एक महिनामा 60 घन्टा, एक वर्षमा 720 घन्टा गुमिन्छ। त्यो समय तिमीले आफ्नो क्षमता विकास, सिकाइ र स्वास्थ्य सुधार वा व्यवसायमा लगाउन सक्थ्यौ, यदि लगाएको भए। समय नष्ट गरिएको सङ्केत के हुन सक्छ त? हामीलाई पत्ता नपाई समय नष्ट गरिरहेका हुन्छौँ। ती सङ्केतहरू के के हुन्? नम्बर 1, सिन आइडिया। सोसियल मिडिया हेरिरहेको हुन्छौँ, अनावश्यक स्क्रोलिङ गरिरहेका हुन्छौँ। यदि तिमी यी चिजहरू गर्दैछौ भने समय नष्ट भइरहेको छ। लगातार मोबाइल, टिभी हेर्नु, अनावश्यक सोसियल मिडिया स्क्रोलिङ गर्नु, बिना उद्देश्यका कुराहरू गर्नु, प्रोक्रास्टिनेसन, महत्त्वपूर्ण काम पछि सार्नु, जसलाई चाहिँ पछि सार्ने कामलाई भोलि गर्छु भन्ने, पर्सि गर्छु भन्ने आदि। आलस्य, उठ्न नचाहनु, बसिरहन खुसी हुनु, यी बानी रोक्नुपर्छ, अन्यथा तिम्रो सपनाहरू र लक्ष्यहरू केवल सपना नै रहन्छ। समय सदुपयोगका उपायहरू के के हुन सक्छन् त? नम्बर 1, सिन आइडिया। व्यक्ति प्रोडक्टिभ एक्टिभिटिज गर्दै एक्सर्साइज गर्नु पर्यो, स्टडी वर्क गर्नु पर्यो। अब कुरा गरौँ समयलाई कसरी उपयोगी बनाउने। जस्तै लक्ष्य बनाऊ, दैनिक, साप्ताहिक, मासिक लक्ष्य तयार गर। स्पष्ट लक्ष्य, स्पष्ट दिशा चाहियो। टु do list बनाऊ, कामहरूलाई प्रायोरिटाइज गर। सबै काम एकचोटि गर्न खोज्नु होइन। नम्बर 3, समय तालिका बनाऊ। बिहान उठ्ने समय तयार गर। बिहानको समय प्रोडक्टिभ बनाऊ, जस्तै स्टडी, एक्सर्साइज, मेडिटेसन आदि। यसरी हामीले हाम्रो समयलाई प्रभावकारी र राम्रो हिसाबले चाहिँ रुटिन बनाएर गर्न सक्छौँ। त्यसै गरी छोटो ब्रेक लिउँ। लगातार काम गर्दा थकान आउँछ। 25देखि 30 मिनट काम रोकेर 5 मिनट जति ब्रेक लिउँ। त्यसपछि डिजिटल, अनावश्यक सोसियल मिडिया, मोबाइल युज घटाउँ। सूचना बिना समय बिताउँ। नयाँ कुरा सिक, प्रत्येक दिन केही नयाँ सिक, जस्तै भाषा, स्किल, नलेज, यी भविष्य बनाउँछन्। स्वास्थ्यमा ध्यान दिनु, एक्सर्साइज, योगा, प्रोपर डाइट आदिमा स्वास्थ्यमा ध्यान दिनुपर्छ। स्वस्थ शरीर छ भने स्वस्थ दिमाग र प्रभावकारी समय उपयोग हुन्छ। त्यसैले हामीले स्वस्थतामा ध्यान दिनुपर्छ। समयको मूल्य बुझ्न सिक। पुराना मेमोराइजहरू हेरेर मैले के सिकेँ, के गुमाएँ भनेर होइन, मिस्टेकबाट लेसन सिक्दै जाऊ। यसले गर्दा हामीले आफ्नो गल्ती र कमजोरीहरू सच्याउन सक्छौँ। जस्तै प्रेरक उदाहरणहरू, जस्तै सफल व्यक्तिहरूका उदाहरणहरू हेरौँ। जिन्दगीका महान व्यक्तिहरू बसेर समय गुमाएका थिएनन्। जस्तै स्टिभ जब आफ्नो दिनको हरेक घन्टा प्लानिङ गरेर प्रयोग गर्थे। लियोनल मेसी दैनिक अभ्यास, डिसिप्लिन बिना सफल भएनन्। त्यसै गरी अल्बर्ट आइन्स्टाइन क्युरियोसिटी र लर्निङको लागि समय सदुपयोग गरे। हरेक दिन चाहिँ अनुसन्धान र चाहिँ वैज्ञानिक सोचमा दिन बिताए। यदि तिमी पनि घरमै बस्न छोड्यौ भने तिमीले पनि आफ्नो सपनाको निर्माण गर्न सक्दैनौ। यदि तिमी पनि त्यत्तिकै बसिरह्यौ भने तिम्रो समय नष्ट भइरहन्छ, तिमी कहीँ पनि पुग्दैनौ। त्यसैले आफ्नो समयलाई सकेसम्म सदुपयोग गर्ने बानी गर। व्यावहारिक अभ्यास। हामीले अब समय सदुपयोग गऱ्यौँ त गर्नुपर्छ त भन्यौँ, तर अब कसरी गर्ने भन्ने प्रश्न पनि उठ्न सक्छ। हामीले गर्न सक्ने 5 अभ्यासहरू के के हुन् त? आज 1 घन्टा अनावश्यक चिज नहेरी प्रोडक्टिभ एक्टिभिटी गरेर बिताउने, जस्तै टु do list तयार पार्ने, छोटो मेडिटेसन गर्ने, मोबाइल र सोसियल मिडिया कम गर्ने, कम चलाउने। 3 घन्टा चलाउँथ्यौँ भने अब 2 घन्टामा झारौँ। नयाँ स्किलको लागि 30 मिनट लगाउँ, जस्तै नयाँ भाषा हुन सक्छन्, नयाँ केही कामहरू हुनसक्छ। अब यी 5 अभ्यासहरू जसलाई दिनको 24 घन्टा सदुपयोग गर्नको निम्ति यिनीहरूले हामीलाई सहयोग पुर्याउँछ। अब त्यसपछि समय सबैभन्दा मूल्यवान छ। तिमीले समय नष्ट गर्यौ भने जीवनका अवसरहरू गुम्छन्, तर तिमीले प्रत्येक पल उपयोग गर्न सक्यौ भने तिमी आफ्नो जीवनको सपनाको जीवन निर्माण गर्न सक्छौ। आखिर निर्णय गर। सबैभन्दा ठुलो कुरो निर्णय हो मित्र। त्यत्तिकै बसेर समय नष्ट नगर्ने, केही न केही गरिरहेको व्यक्ति बन्ने। हरेक घन्टा, हरेक मिनट, हरेक सेकेन्ड महत्त्वपूर्ण छन्। आफ्नो भविष्य आफै बनाऊ। त्यसैले यो स्पिरिटको लागि तपाईँहरूलाई यो कस्तो लाग्यो? मैले यसमा भन्न खोजेको के हो भने हाम्रो अधिकांश आज नेपालीहरूको समस्या, युवाहरूको समस्या के हो भने हामीहरू स्कुल पढाइ अर्थात् कलेज पढाइ गरिरहेका हुन्छौँ, तर कलेज पढेर आएपछि हाम्रो बाँकी रहेको समय अर्थात् फुर्सदको समय भाइ साथीहरूसित अनावश्यक डुल्ने, टहल्ने, अनावश्यक गेमहरू खेलेर बिताउने, अनावश्यक मोबाइल स्क्रिन गरेर समय बिताउने, अनावश्यक कुरा गरेर समय बिताउने जस्ता कामहरू गरेर हामी बिताइरहेका छौँ। तर आज यदि ती समयहरूलाई हामीले सही काम र मा प्रयोग गर्ने, अध्ययनमा प्रयोग गर्ने, नयाँ सिप सिक्न प्रयोग गर्ने, केही नयाँ कुरा जानकारीको निम्ति चाहिँ लाग्ने हो भने त्यो समयहरू हामीले आज त्यत्तिकै बिताउने समयहरू पनि प्रोडक्टिभ बन्न सक्छ। ती समयहरूले पनि भविष्यमा हामीलाई नयाँ बाटो देखाउन सक्छ, हामीलाई नयाँ चाहिँ प्रगतिको बाटो मार्गमा लैजान सक्छ। त्यसैले समयहरूलाई त्यत्तिकै नाश नगरौँ। समय हामीलाई प्रकृतिले निःशुल्क दिएको त हो नि, यसलाई हामीले पैसा तिरेर लिएको होइनौँ, सबैलाई हामीलाई थाहा छ। त्यही भएर पनि हामीले यसलाई महत्त्व नदिएका हुन सक्छौँ। त्यसैले समय हामीले प्रकृतिले निःशुल्क दिनुभए पनि फिर्ता फेरि नदिने हुनाले, समय बितेको समय हामीले पाउन नसक्ने हुनाले समयलाई चाहिँ सकेसम्म सदुपयोग गर्नतर्फ ध्यान दिनुपर्छ भन्ने भन्न खोजेको हो। समय केही छैन भने आफ्नो स्वास्थ्य बनाउनको निम्ति समय खर्च गरौँ, अर्थात् सिप सिक्नको निम्ति समय खर्च गरौँ, नयाँ भाषा पढ्नको निम्ति समय खर्च गरौँ, तर अनावश्यक बसेर समयलाई चाहिँ नष्ट नगरौँ। जसले आज समयलाई चाहिँ अनावश्यक नष्ट गर्यो, भोलि उसले पछुताउनु पनि पर्ने हुनसक्छ। भोलि उसले बितेका समयहरू सम्झेर चाहिँ उसले चाहिँ त्यो समयको निम्ति, बितेका समयहरूको निम्ति उसले पश्चाताप गर्नुपर्ने हुनेछ। त्यसैले हामीले चाहिँ भविष्यमा पश्चाताप गर्न नपर्ने गरी आजको समयलाई सदुपयोग गरौँ नै भन्न खोजिएको हो। जसले समयको महत्त्व बुझ्यो उसले जीवनको महत्त्व बुझ्यो। समय भनेको चाहिँ तपाईँको समय भनेको यस्तो एउटा अवसर, अपर्च्युनिटी हो, जसले सही प्रयोग गर्न सक्छ उसले नै सफलता पाउँछ। त्यसैले समय भनेको सबैको लागि बराबर हुन्छ। संसारका सफल व्यक्तिहरू हुन्, खेलाडीहरू हुन्, वैज्ञानिक हुन् अर्थात् सब लेखकहरू हुन्, उनीहरू त्यत्तिकै सफल भएका होइनन्। उनीहरूले त्यो समयलाई सदुपयोग गरे, त्यो समयमा सही काम गरे, समयलाई त्यत्तिकै बिताएनन्। त्यसैले उनीहरू त्यो सफलताको बाटोमा पुगेका हुन्, त्यसैले उनीहरू सफल भएका हुन्। हामीले उनीहरूको जीवनीबाट सिकेर आजदेखि आफ्नो समयलाई सही काममा खर्च गर्ने गरौँ, आफ्नो समयलाई चाहिँ सदुपयोग गर्ने गरौँ, आफ्नो समयको दुरुपयोग नगरौँ। भोलि समयले हामीलाई धिक्कार्नेछ, समयले भोलि हामीलाई सराप्नेछ। त्यसैले आजको समय भनेको आजको लागि निम्ति हामीले पाएको एउटा ठुलो महत्त्वपूर्ण अवसर हो। समय भनेको तपाईँको समय फर्केर आउँदैन। बितेको जसरी गोली फर्केर आउँदैन भनेको जस्तै समय पनि फर्केर आउँदैन। हामी पश्चाताप गर्नु सिवाय अरू कुनै विकल्प रहँदैन। त्यसैले मित्रहरू, आफ्नो समयलाई सदुपयोग गरौँ, केही न केही काम गरौँ। ठुलो काम हामीले गर्न सके पनि साना काम भने पनि गरौँ, तर महत्त्वपूर्ण कामहरू गरौँ, जसले चाहिँ भोलि हामीलाई ठुलो काम गर्नको निम्ति एउटा जग निर्माण गर्छ, एउटा फाउन्डेसन निर्माण गर्छ। त्यसैले समयलाई त्यत्तिकै नष्ट नगरौँ। हस्त धन्यवाद। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। समय छ भने कमेन्ट पनि गरिदिनु होला। यहाँले पनि यो भिडियोबाट आफ्नो समयलाई पक्कै पनि सदुपयोग गर्नुहुनेछ भन्ने मैले सोचेको छु। हस्त धन्यवाद।